क्वेसन हिजो कति 2 नम्बरसम्म गऱ्यौँ हैन, क्वेसन नम्बर 3 है। अब यिनी सबै के हुन् त? ओल्ड क्वेसनहरू हुन् है, ओल्ड क्वेसन्सहरू हुन्। क्वेसन नम्बर 3 मा के छ भन्दा find the domain, range and the inverse of the relation, inverse of the relation R equal to चाहिँ के छ भन्दाखेरि AB है, त्यस पछाडि BA, BA, त्यसपछि BC, त्यस पछाडि CA हैन, त्यस पछाडि AC छ हैन। यस्तो रिलेसन छ, यसको डोमेन निकाल र रेन्ज निकाल भनेर भन्छ है। डोमेन र रेन्ज है। सोलुसन here हाम्रो सबभन्दा पहिला रिलेसन के दिएको छ भन्दाखेरि AB दिएको छ, BA दिएको छ हैन, BC दिएको छ, CA दिएको छ, AC दिएको छ हैन, ए दिएको छ। यसको डोमेन निकाल्नु पर्यो। डोमेन भनेको के हो त? के के हो भन त? डोमेन अफ रिलेसन अगाडिको है, अगाडि ए छ, बी छ र सी पनि छ हैन। त्यस्तै रेन्ज पछाडिको वाइ एलिमेन्टहरू हैन, B A C A C छ भनेको सबै एबिसी नै छ हैन, एबिसी छ, रेन्ज भयो। अब इन्भर्स निकाल भन्छ। इन्भर्स निकाल्दा के गर्ने? उल्टो बनाइदिने, एबीलाई बिए, अनि यो चाहिँ के भयो त फेरि ए बी, यो सी बी, अनि ए अनि सी ए, ठिक छ, इन्भर्स भयो है। डोमेन रेन्ज र इन्भर्स रिलेसन गर्यो भने चाहिँ यसरी निस्किन्छ है। क्वेसन नम्बर 4 के भनेको छ भन्दाखेरि if function from R to R be defined by fx equal to 2x minus 3, find f inverse हैन। तिम्रो चाहिँ रिलेसन के अरे फंक्सन दिएको छ 2x minus 3 छ, यसको चाहिँ के निकाल भन्छ त तिम्रो इन्भर्स रिलेसन, इन्भर्स फंक्सन निकाल भनेर भनेको छ है, एफ इन्भर्स निकाल भनेर भन्छ, ठिक छ। लेख्यो माथिको, ल ओके। क्वेसन नम्बर 4 मा के भनेको छ त? If function f from function from R to R be defined by fx equal to 2x minus 3, find function भनेर भनेको छ है। अब इन्भर्स निकाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि सोलुसन गर हैन, सोलुसनमा हामीले लेट गरिदिन्छौँ है। Let y equal to fx छ भने then fx y equal to fx छ भने अब तिम्रो चाहिँ f inverse x भनेको चाहिँ के हो त? यो x equal to चाहिँ के हो त फेरि f inverse y हो है। यो भनेको चाहिँ के हो त? F inverse y हो। इक्वेसन फर्स्ट, यो जहाँ पनि इन्भर्स निकाल्नुपर्छ त्यहाँ प्रयोग गर्ने भाषा चाहिँ यही हो है, ल्याङ्ग्वेज है। लेट गरिदिने y equal to fx, then x equal to f inverse y। उल्टो भयो हेर है, एफ यता अगाडि आयो कि आएन? एफ यता आयो, इन्भर्स भयो, एक्स यता छ, एक्स इक्वल टु एफ यता आएर इन्भर्स भयो, ठिक छ। यति त बुझ्न सकिन्छ नि हैन। अब हाम्रो चाहिँ दिएको क्वेसन के छ त भन्दाखेरि हामीले now भनेर लेखौँ। Now y equal to fx हो त भन्यौँ, तर fx equal to कति छ त? 2x minus 3। अब यो y छ, यो माइनस 3 यता आउँदा के हुन्छ? Plus 3 equal to 2x equal to 2x है। के भयो त? 2x। अब x equal to के भयो त? Y plus 3, यो 2 आएर तल के भयो त? डिभाइड भयो है। यसलाई इक्वेसन 2 भनेर भनौँ त। अब from first and second, from first and second है, इक्वेसन फर्स्ट एन्ड सेकेन्ड हेर त, यो पनि x बराबर f inverse y हो, यो x बराबर y plus 3 हो भने x को ठाउँमा हामीले के लेख्न सक्छौँ त? F inverse y equal to y plus 3 by 2 लेख्न सक्यौँ सकेनौँ? सक्यौँ होइन। तर है, बट y भनेको के हो त? डमी भेरिएबल हो है। Y is के हो, के भन्छ त? डमी भेरिएबल है। Y भनेको के हो त? Dummy variable. Dummy भनेको थाहा छ नि? थाहा छैन? त्यो तिम्रो पसलहरूमा गएर मान्छे जस्तै उभ्याएको हुन्छ नि, सारी सारी लगाएर कपडा सपडा लगाएर राख्दै हुन्छ नि, डमी भन्दैनौ त्यसलाई होइन? रियल कुरा होइन नि त त्यो त, हामीले मानेको डमी भेरिएबल है। But y is a dummy variable, dummy variable. So replacing y by x we get, त्यसो भए अब यसलाई हामीले चाहिँ रिप्लेस गर्यो भने के हुन्छ हेर त, y को ठाउँमा x राखिदिने क्या, के हो नि भयो त? F inverse y को ठाउँमा x equal to x plus 3 by 2 answer। ठिक छ? के गर्ने? पहिला यो जति पनि हामीले निकाल्नु पर्ने हो यो कन्डिसन यो राखिराख्न पर्यो। यो जहाँ चाहिँ एफ इन्भर्स निकाल्नु छ यो तिम्रो माइन्डमा राख्ने कि इन्भर्स निकाल्दाखेरि यो चाहिँ यस्तो गरिन्छ है भनेर भन्ने होइन। त्यस पछाडि यो क्वेसनको कुरा भइहाल्यो होइन। Y equal to, हामीले y equal to fx मान्यौँ भने y equal to fx 2x minus 3, यो के भयो त? क्वेसन भइहाल्यो। अब यहाँबाट हामीले के काम गर्दो रहेछौँ भन्दाखेरि x को मान निकाल्ने प्रयास गर्दो रहेछौँ, हो कि होइन? कसरी हुन्छ? x को मान निकाल्ने प्रयास गर्दो रहेछौँ। जब x को भ्यालु आइसक्यो त्यो x भनेको नै f inverse y हो, हो कि होइन? अनि f inverse y equal to y plus 3 by 2 हुने भयो। तर यो y भनेको चाहिँ हाम्रो के हो त? डमी भेरिएबल, हामीले यहाँबाट मान्दै आएको हो कि होइन? डमी भेरिएबल हो। So replacing y by x, अब यो y को ठाउँमा केले रिप्लेस गरिदिने त? ले रिप्लेसिङ गरिदिएपछि हाम्रो चाहिँ f inverse x equal to x plus 3 by 2 आउँछ है त। ठिक छ, बुझिया छ नि? अब त्यस्तै हाम्रो अर्को क्वेसन छ, हाम्रो क्वेसन नम्बर 4। If हाम्रो question number 4, so that the function fx f from R to R defined by the function fx equal to cx plus d है। हाम्रो यो फंक्सन दिएको छ fx equal to cx plus d, c does not equal to 0 हैन, c चाहिँ 0 हुन भएन, and d are, c and d both are real numbers है, d are real numbers। यसलाई हामीले यसरी लेख्न सक्छौँ, c लेखेर c लेख्ने ब्राकेटमा चाहिँ 0 है। C and d are real number, c र d चाहिँ दुवै रियल नम्बर्स हुन् भनेर भनेको छ है। Is one to one, is one to one and onto find f inverse also भनेर भनेको छ है। F inverse also so that f of f inverse x equal to x हुन्छ भनेर पनि के गरेछ त? सो गर भनेर भनेको छ है त। ठिक छ। के भने क्वेसनमा? So that the function f from R to R defined by fx equal to cx plus d हाम्रो फङ्सन छ। सी र डी चाहिँ के हुन् त भन्दाखेरि रियल नम्बरहरू हुन्, हैन? यो चाहिँ one to one and onto छ भने एफ इन्भर्स पत्ता लगाऊ र f of f inverse x equal to x हुन्छ भनेर प्रुभ गर, सो गर भन्न खोजेको छ है। हामीले त्यो देखाउनु पर्ने छ। ठिक छ। क्वेसन बुझिएको छ नि? के गाह्रो छ? छैन, हैन? एफ इन्भर्स र f of f inverse x equal to x निकाल्नु छ है हामीलाई। ठिक छ। अब सोलुसन गरौँ। क्वेसन बुझियो नि? बुझियो, हैन? के गाह्रो छ? छैन, हैन? सिम्पल कुरा छ है। ल, solution. Let y equal to fx, then f inverse x equal to के हुने भयो त? F inverse y है। इक्वेसन फर्स्ट मान्यौँ हामीले। Now y equal to fx छ। Y equal to fx भनेको cx plus d छ। अब हामीले यहाँबाट x को भ्यालु निकाल्नु छ है। X को भ्यालु निकाल्नलाई हामीले के गर्नु पर्यो त? Y d यता आयो भने minus d equal to cx र x equal to के भयो त? C minus d by, हैन, y minus d by c है। के हुने भयो त? Y minus d, c आएर के हुने भयो त? डिभाइड हुने भयो है। Y minus d by c, equation 2। अब from first and second, first र सेकेन्ड दुवै x को भ्यालु हो कि होइन? हो, होइन? त्यसो भए f inverse y equal to त के हुने भयो त? F inverse y equal to y minus d by c हुने भयो, होइन? तिम्रो चाहिँ इक्वेसन फर्स्टमा पनि के छ त? X को भ्यालु छ, चाहिँ 2 छ है। But y is a dummy variable. Y के हो त? डमी भेरिएबल हो। सो हामीले के गर्नुपर्छ त? So replacing y by x, y by x, we get f inverse y को ठाउँमा x equal to x minus d by c, हैन? हाम्रो y minus d by c छ, यसमा x minus d by c राखिदिने भयो हामीले है। अब हामीले यो डमी भेरिएबल हटाइसकेपछि हाम्रो f inverse x equal to x minus d by c आयो है। ठिक छ। यहाँसम्म केही गाह्रो छ? छैन, हैन? ल, सिम्पल क्वेसन हो है। ल, अब हाम्रो अरू के थियो भन्दाखेरि अर्को हामीले सो गर्नु छैन। Again f of f inverse x equal to के हुन्छ त? F of f inverse x हुन्छ, हैन? अब हाम्रो एफ इन्भर्स एक्सको भ्यालु राखिदिने यहाँनिर है, हैन? एफएक्सको त हाम्रो सिएक्स प्लस डी छ, हैन? F of f inverse x equal to x निकाल्नु छ, आउँछ कि आउँदैन हेरौँ है। Equal to f inverse x है, equal to f inverse x को value x minus d by c है। अब f x minus d by c छ र एफएक्स इक्वल टु के छ त हाम्रो? सिएक्स प्लस डी छ कि छैन? छ। अब एक्सको ठाउँमा हामीले x minus d by c चाहिँ राख्नु पर्यो है। इक्वल टु सी, एक्सको ठाउँमा x minus d by c plus d है। हामीले केमा राखेको त? एफएक्समा राखेको। सी सी क्यान्सल भयो, इक्वल टु हाम्रो x minus d plus d, minus d plus d पनि जेरो भइहाल्यो।
X, हैन? देयरफोर हाम्रो चाहिँ के भयो त भन्दाखेरि f of f inverse x equal to कति आयो त? X आयो। हामीलाई यो नै सो गर भनेको थियो कि थिएन? थियो, हैन? यसलाई चाहिँ हामीले प्रुभ भनेर भनिदिने है। ठिक छ, आयो, हैन? यो त हाम्रो कम्पोजिट फङ्सनमा हामीले यस्तो क्वेसनहरू गरिसकेका छौँ है, केही गाह्रो छैन यसमा, हैन? अलिकति टुक्र्याउन जान्ने, हैन? F of f inverse x छ भने ट्याक्क पछाडि लाग्दिने है। जस्तै एफएक्स इक्वल टु हाम्रो के छ त? सिएक्स प्लस डी थियो। अब हाम्रो एफ इन्भर्स एक्सको x minus d by c राख्यौँ, अनि cx plus d by 2, हैन? हो, त्यो x minus d by c चाहिँ हामीले केमा लगेर राख्ने त? सिएक्स प्लस डीको एक्स वानमा लगेर राखिदिने क्या। एक्समा राख्यो भने के भयो त? सी छँदैछ, हैन? एक्स माइनस डी बाई सीले रिप्लेस गरे एक्सलाई, हैन? सीको सी छँदैछ, एक्सको के हुने भयो त? X minus d by c, हैन? प्लस डीको डी नै हुने भयो, हैन? अब सी सी क्यान्सल हुन्छ, हैन? X minus d plus d हुन्छ, हैन? X minus d plus d minus d plus d 0 x। ठिक छ, हामीले कम्पोजिट फङ्सनमा पढिसके, यसमा खासै गाह्रो छैन है। ल, त्यस्तै अर्को छ हाम्रो question number 5, define function. Function define गर, domain, define function, domain of a function and range of the function है। अब यो हाम्रो थ्योरिटिकल कुरा भइहाल्यो। Function, domain, range of the फङ्सनहरू भनेका के के हुन् हामीले अगाडि पढिसकेका छौँ, त्योबाट लेख्ने। अब पछाडि क्वेसन जोडेको छ यसमा, so that fx equal to 2x plus 3 is, fx equal to 2x plus 3 is bijective. Fx equal to 2x plus 3 is bijective of function R to R भनेर भनेको छ, हैन? यो फङ्सन चाहिँ के त? R to R मा। Also find f inverse 2, f inverse 2 पनि पत्ता लगाऊ भनेर भन्यो, हैन? ठिक छ, फङ्सन, डोमेन र रेन्जलाई डिफाइन गरिदिने। त्यसरी हामीलाई दिएको function fx equal to 2x plus 3 छ, यो चाहिँ बाइजेक्टिभ छ भनेर हामीले देखाउनु छ। बाइजेक्टिभ हुनलाई के हुनुपर्छ त? फङ्सन वान टु वान पनि हुनुपर्छ र अन टु, हैन? One to one, onto both भयो भने बल्ल चाहिँ त्यो फङ्सन के हुन्छ त? बाइजेक्टिभ हुन्छ। र एफ इन्भर्स 2 पनि पत्ता लगाऊ भनेर भनेको छ है। ठिक छ, ल अब हामीले यो फङ्सन वान टु वान छ भनेर देखाउनलाई के गर्ने त? सोलुसनमा here fx equal to के छ त? 2x plus 3 छ है, 2x plus 3 छ। अब हामीले यसमा पहिला डोमेन हेर्नु पर्यो, हैन? Let x1 x2 belongs to real number. यदि x1 x2 real number हुनु भने सच that हाम्रो के हुनुपर्छ त? Fx1 equal to fx2 हुनु पर्यो है। This imply that x1 equal to x2 आयो भने यो चाहिँ रियल नम्बर हो भनेर भन्छ, हो कि होइन? हैन? ल, त्यसो हो भने अब हामीले जुन एफएक्स छ, एक्सको ठाउँमा हामीले के राख्नु पर्यो त? 2x1 plus 3 equal to 2x, हैन? एक्सको ठाउँमा राख्ने 2x2 plus 3 है, 2x2 plus 3। अब इक्वल टु भन्दा अगाडि पनि प्लस 3, पछाडि प्लस 3 क्यान्सल भइहाल्यो, बाँकी रह्यो 2x1 equal to 2x2, 2 2 पनि क्यान्सल भयो, x1 equal to x2 भनेपछि यो फङ्सन के रहेछ त? वान टु वान फङ्सन रहेछ, हैन? यदि हामीले के थाहा भने fx1 equal fx2 भने x1 equal to x2 भयो भने त्यो फङ्सन वान टु वान हुन्छ। If x1 equal to x2, fx1 equal to fx2 हुनुपर्छ भनेर भन्छ क्या, है। हामीले पढिसक्यो क्या, fx1 fx2, this imply that x1 equal to x2 भयो भने त्यो चाहिँ वान टु वान फङ्सन हुन्छ है। ल, हाम्रो कन्डिसन हामीले थ्योरी पढ्दाखेरि नै गरेको छौँ है। X1 र x2 बराबर छन् भने त्यसको फङ्सन पनि बराबर हुन पर्यो र फङ्सन बराबर छन् भने x1 x2 एलिमेन्टहरू पनि के हुनु पर्यो त? बराबर हुन्छ भनेर हामीले वान टु वान फङ्सनमा हेरेका छौँ है। सो fx is, हैन, function f is one to one, हैन। So f is one to one। यो फङ्सन के छ त? वान टु वान छ। हामीलाई देखाउनु पर्ने के छ त? बाइजेक्टिभ देखाउनु पर्ने छ है। यो फङ्सन चाहिँ बाइजेक्टिभ हो भनेर देखाउनु छ। बाइजेक्टिभ हुनलाई वान टु वान मात्र भएर त हुँदैन, फङ्सन के पनि हुनुपर्छ त? अन टु पनि फङ्सन हुन्छ। So again y belongs to real number, यदि y चाहिँ रियल नम्बर हो भने सच that हाम्रो के हुने भयो त भन्दाखेरि y equal to fx equal to हाम्रो 2x plus 3 छ है, 2x plus 3 छ। Y equal to fx equal to 2x plus 3, y 3 यता आउँदा minus 3 equal to 2x, x equal to y minus 3 by 2, हैन, x equal to y minus 3 by 2 हुने भयो। Belongs to real number for all values of the, for all y belongs to real number है। अब x equal to y minus 3 by 2 चाहिँ के हुनु पर्यो त? रियल नम्बर हुनु पर्यो है, for all y belongs to R है। अब then fx equal to 2 छ भने के हुन्छ त? Y minus 3 by 2 हैन। Fx equal to हामीले चाहिँ केमा लगेर राखिदिने हो त? यो x को भ्यालु लगेर राखिदिने हो कि त्यसमा, fx मा 2 2 क्यान्सल भयो, y minus plus 3 equal to y भनेपछि fx equal to के आयो त? Y भने यो फङ्सन के पनि रहेछ त? अन टु फङ्सन पनि रहेछ भनेर भन्ने हैन। हामीले एउटा x को भ्यालु निकालेर फङ्सन वानमा राख्यौँ। So f is onto function भनेर भन्न सकियो हैन। F चाहिँ के रहेछ त? अन टु फङ्सन रहेछ। अब फङ्सन के छ त? वान टु वान पनि छ, अन टु पनि छ भनेपछि यो फङ्सन के भयो त? बाइजेक्टिभ फङ्सन भयो, हो कि हैन? कन्डिसन बुझ्ने यहाँनिर वान टु वान हुँदा fx1 equal to fx2 हुँदा के छ त? X1 x2 belongs to real number such that fx1 equal to fx2 छ भने यसलाई हामीले क्यालकुलेसन गर्दा x1 equal to x2 ल्यायौँ भने यो फङ्सन के रहेछ त? F is one to one function रहेछ भन्ने बुझियो हैन। अब यदि चाहिँ y real number हो भने y equal to fx equal to 2x plus 3 हुन्छ। हामीले x को भ्यालु निकालेर त्यो x को भ्यालुलाई फेरि लगेर हामीले कहाँ राखिदिउँ त? Y को फर्ममा राखिदिउँ भने हामीले के अरे fx को x मा राखिदिउँ भने हाम्रो के आयो त? Fx भने y भन्ने प्रुफ भयो नि त हैन। भने त्यतिखेर f चाहिँ के हुने भयो त? अन टु वान फङ्सन हुने भयो है। X equal to y minus 3 by 2 चाहिँ रियल नम्बर हो, r हो भने y belongs to real number है। Y चाहिँ के हुने भयो त? पनि रियल नम्बर पर्छ भनेर भन्छ। अब हामीले r लाई डिनोट गर्दाखेरि चाहिँ यसरी गर्न सक्छौँ है। प्राय r r भनेर यसरी नै गरिराखेको छ। अब देयरफोर f is bijective भनेर भन्न सकियो हैन। त्यस कारणले हामीलाई चाहिँ यसलाई बाइजेक्टिभ फङ्सन छ भनेर भन्न सकियो। अब फङ्सन बाइजेक्टिभ भयो भने मात्रै हाम्रो के हुन्छ त? इन्भर्स फङ्सन एक्जिस्ट हुन्छ, हो कि हैन? हो। त्यसैले अब हामीले चाहिँ के निकाल्नु छ भन्दाखेरि f inverse पनि निकाल्नु पर्ने छ है। के निकाल्नु पर्ने छ? F inverse निकाल्नु छ है। अब यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि let y equal to fx, then x equal to के हुन्छ त? F inverse y हुन्छ हैन, equation first. Now y equal to के छ त हाम्रो?
Fx हुन्छ। Y equal to fx भनेको हाम्रो कति छ? 2x plus 3, होइन? अब यहाँबाट x को भ्यालु निकाल्छौँ हामीले। Y plus 3 यता आउँदा minus 3 equal to 2x, x equal to के भयो त? Y minus 3 by 2, होइन? From first and second, first र सेकेन्डबाट हाम्रो के हुने भयो त? F inverse y equal to y minus 3 by 2। तर बट, होइन, यहाँनिर के लेख्ने हामीले? But y is dummy variable, होइन? But y is dummy variable हो कि होइन? So replacing y by x, we get f inverse, y को ठाउँमा x राख्दा f inverse x equal to x minus 3 by 2 है। Therefore f inverse 2 equal to हामीले निकाल्नुपर्ने f inverse 2 हो, इक्वल टु कति हुने भयो त? X को ठाउँमा 2 minus 3 by 2 राख्दा कति भयो त? माइनस 1 बाई 2 आन्सर हुने भयो, होइन? ल, यति कुराहरू गर्ने है त।